पुरै किबी यार, आमा, हेर्न सक्नुहुन्छ किबी फलेको हो। यस्तो यस्तो यिनीहरू यस्तो यस्तो खालको कलर वालपेपर हाल्दै क्या। दर्शक पनि कमेन्ट गर्नु ल, मृगको फोटो कस्तो लाग्यो तपाईँहरूलाई। भुँडी त घटाउनु पर्यो भुँडे, ए भुँडे त पुग्छ पैसाले।
घाममा त्यस्तै हुन्छ।
पुग्छ होला लु यो हुन्छ।
तिमीलाई मिठी ल्याइदिन्छ मिठो हल्का अब।
उचालेर घुमाउ न त्यो उनै। काँटीले पनि खान्छ, हातले पनि खान्छ, जा। यो चाहिँ सानो दिमाको लागि है दर्शक। यो त सबैले नखाएको त कराइको हो त्यो।
भरे घर बनाउनु जाउँ। आँटीको छोरे।
हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु। आज चाहिँ म यहाँ किबीको बोटनिर आएर स्टार्ट गर्दैछु। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो माथिल्लो घर काकाहरूको बारीमा फलेको किबी हो होइन। यत्रो यत्रो हो, यहाँ पनि टन्नै फलिसकेको छ किबी गाँठे। हाम्रो मात्रै छैन, हाम्रो त मरिहाल्यो कि। यो भालेबदी हुनुपर्ने रहेछ नि त, दुईवटामा एउटा मऱ्यो भने हुँदैन रहेछ होइन। यहाँ हाम्रो तल घर काकाहरूको हो, सौनी काकाहरूको होइन। यस्तो यस्तो किबी फलेको छ यहाँनिर, पुरै किबी यार, आमामा हेर्न सक्नुहुन्छ किबी फलेको, इस देखिन्छ छैन। सो अनि आजको भिडियो चाहिँ के हो भन्ने कुरो चाहिँ तपाईँले थाहा पाइसक्नुभयो अभियसली, भनिरहनु पर्दैन होला। हामी चाहिँ अब रेडी गर्छौँ। ए, आँखामा के पैसो अलिक माथितिर आएर स्टार्ट गरेँ क्या आज भिडियो, कति तल मात्रै स्टार्ट गर्नु भनेर। त त्यो फुलहरू सबै सुकिसकेछ, फर्किसकेछ, कोही मरिसकेछ। दामी फुल्छ क्या यी फुलहरू, खतरा फुल्थ्यो, सकिसकेछ। ऊ यस्तो फुल्छ दर्शकहरू, यस्तो यस्तो खालको के हो, यस्तो यस्तो यिनीहरू यस्तो यस्तो खालको कलर, अरू कलरको हुन्छ कि फुलहरू। हाम्रो पनि तल घुरेनमा थियो फुल, मासिएछ। यसको चाहिँ बिउ होइन, तल आलु हुन्छ कि दर्शक, मुनि यत्रो यत्रो डोलो, त्यो आलु रोप्नुपर्छ कि यसको चाहिँ, रोप्नको लागि त्यो फुलको लागि चाहिँ। सो हामी चाहिँ अब थुक्पा बनाउने हो। हिजोको सुँगुरको मासु छ होइन राखेको, सुँगुरमा थुक्पा मिठो हुन्छ होइन। सुँगुरको मासु, राँगाको मासुमा नि थुक्पा बनाएर खाने भन्ने कुरो छ। सो अनि हामी खानु, अब राजन भाइलाई फोन गरेको, फोनै उठाउँदै छैन हौ, कता गयो गयो केटो, फोनै उठाउँदै छैन, कहाँ पुग्यो। यहाँको घाँस पुरै जम्मा भएको थियो, काटेको थियो दिपालले घाँस। अहिले चट्ट म मिलाउनु पर्ने छ कैँचीले, ट्याक्क लाएर मिलाएर, धेरै अग्लो भएको छ यो। ओ कता हो? भित्र पो हो। नेट गएको यहाँ मेरो भिडियो, भर्खर भिडियो अपलोड भइसकेको थियो। ए कि आएछ क्या फेरि? ए आएको छैन ल, बत्ती त स्टेबल नै छ तर नेट चाहिँ चलाएको छैन रहेछ। हेर्दै गर्नु होला है। हाम्रो रुम चाहिँ यस्तो छ है। समिता पुरै लुगा बटाउँदै रहेछ, धोएको लुगा उठाएर समिताले च्याट्ट भएर होइन है, त्यस्तो भयो है। अनि यो मेरो म त भिडियो अपलोड गर्दै थिएँ यार, नेटै चलेन कि यहाँ के भयो, नेट रातो बलिरहेको थियो कि कहाँ के गरेको थियो। अनि म बाहिर भिडियो स्टार्ट गर्नु निस्किएको। मैले मृगको फोटो खिचेको दर्शक पनि हेर्नु ल, म तपाईँलाई देखाउँछु ल, पक्नु है त, म यो यसलाई तल झर्छु ल। दर्शक पनि हेर्नु है, मैले खिचेको फोटो कस्तो छ कमेन्ट गर्नु होला। हेर्न सक्नुहुन्छ यो मलाई यो मन पऱ्यो क्या, यो पनि ठ्याक्क पोजिसन अगाडिबाट होइन, ठ्याक्क लाएर यस्तो पोर्ट्रेट मतलब यस्तो भर्टिकलमा क्या यो चाहिँ। अनि यो ल्यान्डस्केप यता छ, मैले खिचेको अनि एडिट गरेर वालपेपर हाल्दै क्या। दर्शक पनि कमेन्ट गर्नु ल, मृगको फोटो कस्तो लाग्यो तपाईँहरूलाई। म वाइल्ड लाइफ फोटोग्राफी गर्नु सक्छु कि सक्दिनँ रहेछु ल। भविष्यमा चाहिँ म नि वाइल्ड लाइफ गर्ने रहर छ होइन। म नि एक 10-11 लाखको एउटा लेन्स किन्छु होइन, त्यसलाई म नि वाइल्ड लाइफ फोटोग्राफी गर्ने हो।
दामी मन छ क्या मलाई पनि भविष्यमा। यो वाइल्ड लाइफ चाहिँ यस्तो रहेछ, सोख रहेछ दर्शकवृन्द। मैले यसो अनुसन्धान गरेको, त्योबाट इन्कम हुने चाहिँ होइन नै रहेछ। त्यो ग्याजेटको पैसा नि उठ्दैन, त्यो सोख हुने पहिले पैसा कमाएपछि चाहिँ रहेछ क्या गर्ने। अनि के भन्छ, म चाहिँ त्यत्रो त्यत्रो महँगो महँगो ग्याजेट लगेर होइन कहाँ कहाँ जान्छन् है, जानु खर्च आउनु खर्च, त्यहाँ बस्नु पऱ्यो नि, त्यत्रो मरिमरि खिच्नु पऱ्यो, त्यो ग्याजेटै महँगो हुन्छ। अनि त्यसको रिकभरी कसरी गर्छ त भनेर अनुसन्धान गर्दा त्यो सोखको लागि गर्ने रहेछ। कुनै कुनैको चाहिँ फोटो बिग्रियो होला, तर संसारमा कति छन् नि त वाइल्ड लाइफ फोटोग्राफी गर्नु खतरा खतरा हो, टप टप होइन। अनि त्यो तिनीहरूको छेउमा त हामी पुग्न सकिँदैन। अब हाम्रो त अब टाइम पनि गइसक्यो, त्यति अब गइसक्यो नि त, हामी त्यति गर्न भ्याइँदैन, समयले पुग्दैन, यसो सोख पुरा गर्ने मात्रै हो। अनि तै पनि यसो मन चाहिँ छ है त। ल हामी कामतिर लाग्छौँ। ए दुईजना दाउरा लिनु गएको? आमामामा आमामा हो, खाएपछि त भुँडी त घटाउनु पऱ्यो भुँडे। ए भुँडे त भुँडी पल्ट्या। दाउरा लिनु गएछ। ल म चाहिँ किचनमा आइसकेको छु। अब चाहिँ हामी पहिला मासु बोइल गर्छौँ। त्यो हिजोको मासु बोइल नगरी छ। समिताले किचन सिचन लिपिसकेको छ दिउँसै। यसले चाहिँ भात खाँदैछ। यसले अब के साह्रो खान्छ गया, दिउँसो अघि पनि खाएको, अहिले समिताले सुताएर आएको थियो, उठेर फेरि दिमालाई माम माग्दै रहेछ। तेरो भुँडीमा के पर्छ यार खोइ?
माम भने सुतेको होइन भनेको त माम खान्छु न भन्छ।
ओ बुढी आउन यार, आगो फुक यार।
लु यता बसेर मैले भेटेँ के
आयो म
मैले काटेर खाइदिएको। यहाँ खानु मन लागेको ठ्याक्क रहेछ।
हिजो हामीले सानो चाहिँ खाँदै आएको क्या, रोक्नै सकेन अनि।
अँ।
यो नउकाउनु पऱ्यो, तिमीले किन उकाएको हो अहिले नै यार? ल अब समिताले आगो फुक्छिन्, त्यसपछि म गर्छु मासु बोइल गर्छु पहिला। मासु यतै आएर यो, ओहो यार मासु त धोएर ल्याउँ कि एकचोटि पर्दैन होला, ठिकै रहेछ मासु। त्यो उसको त्यो कागजको त्यस्तो कालो आउँछ क्या। ल हामी चाहिँ मासु पहिला बोइल गर्छौँ। अलिक बेसार हाल्थ्यो हाल्थ्यो बुढी।
सेबर ठाउँ बिचा यी नआउनु त।
अँ है बच्चाहरू नि त साँच्ची यिनीहरू कुनै पनि पुग्छ बेसारले।
पुग्छ।
पिरा ऊ च्याङजानमा दिएको ऊ त्यहाँ भाउजूले उ
गर्दैछ।
मैले ल्याइसकेको छैन पिरा, ऊ माथि टेबलमा बस्छ झार्दैछ।
भएको
ल किन त्यहाँ लाग्यो,
त्यहाँ होस् न।
यहाँ बस्नु चाहिन्छ फेरि काट्दा ओर्दा।
निकालेर ओछ्याउनु नै दुईवटा निकाल्नु डुवरामा होस् न।
दर्शकवृन्द आगो फुक्दा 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 फोक्सै फुलिसक्यो यार, आगै बल्दैन हाम्रो दाउरा यो ओसिएर क्या। यसपाला घाम लागेको छैन कि दर्शकवृन्दहरू, अनि मजाले उनै हुनु पाएको छैन कि सुक्नै पाएको छैन दाउरा। अनि काँचो काँचोमा आएर हालेको, अनि त्यसमाथि हुस्सु लागेर दिमाग खराब यार, रात परिसक्यो। खालि ताने भुँडी ताने बानी भयो यसले चाहिँ।
सब बेलै काट्नुपर्छ होला भन्दैछ मैले सल्लाह गरेर। भैँसी।
हामी चाहिँ मासु निकाल्दैछौँ। अनि उचाल्नु सक्दैन कि अब मासुको चोक्टा उछिटेर फ्यात्त फेरि अनुहारमा उछिटेर मेरो चोखा भए।
त्यो छाता उघार्दै केरा।
के सिमको घाँस पनि नखाएको मिठो मिठो माथि माथि।
खतरा भयो। सायाङले ल्याउँदैछ है, थुप्पा ल्याउँदैछ है केटोले।
छोरी बनाउँछ ठुल्छ धुट्टिन्छ।
बिचमा पनि बिहानभरि माथि टाढोतिर सफा गरेको सुकातिर हो।
आमामामा खतरा तात्तिराखेको छ, ठिक्क चाहिने जति।
ज्यू।
मासु काट्छु होइन, भाइ आएन फेरि खिच्नु आउँछ कि भनेको, कता गयो गयो भाइ त यहाँ।
मिचेर पनि पछि हुन्छ हाम्रो बाजेको
अनि यहाँ काटेर च्याट्ट भाँडामा होइन।
भाउजूले दादालाई माया गर्नु
अह।
तिमीलाई नै माया गर्छु नि।
ला त।
यो बेबीहरू।
लुगा चाहिँ कसले ल्याइदिन्छ? लुगाहरू चाहिँ, पेनहरू कसले ल्याइदियो? पेन भेस्ट चाहिँ भाउजूले मात्रै। बेबी, मेरा भाउजू मात्रै, मेरा भाउजू लानु पर्यो।
बाबा छ अरे उसको चाहिँ, मम्मीको चाहिँ।
बजार जाने ठाउँ मोमो थियो नि त होला, हो त्यहाँदेखि आएछ
को पर्थ्यो भनेको ल।
प्रदीपे क्या।
कहाँको?
मुङ्गेको छोरा हो।
मुङ्गे क्या।
कहाँबाट आएको भनेको?
के भन्छ मोमो त्यहाँ कि
कहाँ गएको थियो र?
घरमा छैन भने नि त अनि अस्तिबाटै।
छैन कि उसको
उहिले उहिलेबाटै। हँ अँ।
देखिस् छि ला छिकीको।
यहाँ खानु त छि अरे।
तिम्रो यो भाइ मान्छेले दिनु है भाइ मिना प्याम।
अँ, हाम्रो कसले भाइ भन्छ?
नदिने।
अँ, तिम्रो बेबी नि आऊ आऊ बेबी।
हो, त्यस्तो मसिनो काट्नुपर्छ क्या थुक्पालाई चाहिँ।
के भयो? औषधि हालिदिनु न, तेलहरू बेसारहरू हालिदिनु।
के भएको रे?
एक थप्पा।
यहाँ छ।
एक थप्पा तेल हाल्नु न अलिकति।
यहाँ छाको खासमा लपी।
काबु भयो।
त्यसले नै ठिक बनाएको छ।
तेल र बेसार हाल्नुपर्छ, च्याट्टै निकाल्छ भने भएन फेरि।
कम त चोनो इसे न भफिला धुरा न या कसम खाएको खाएकै छैन को।
मैले दुईजना आलु खाएँ।
ल, टमाटर काट्ने यसपछि पुग्छ प्याजले त्यति भए धेरै टमाटर
धनियाँ धनियाँ पनि ल्याउनु पर्ने रहेछ त्यसो भए। धनियाँ त यति ठुलो मुठा थियो, 30 रुपियाँमा थियो। पाँच ठाउँमा चाहिँ आमाले बोलो।
छि, समिता रुयो है आँसु।
दादाले पिटो।
म भाउजू
यसरी पुछ्नु नि, यसरी अरे।
पापा।
ऊ पापा लानु अरे।
अनि दादा पनि लानु।
भाउजू चाहिँ नलानु अरे, पापा लानु अरे।
को को लानु? दादा पनि, पापा पनि, तिम्रो पनि।
हुन्छ अरे अझ। कहाँ अरे अहिले चाहिँ फेरि? अहिले चाहिँ सोचेछ कहाँ अरे?
आमा बस्छु है म चाहिँ। ल।
आमा भन्छु।
कसलाई आमा भन्छ? दिमालाई आमा भन्छ, आमा है जुन भन्छ आमाको।
हँसाउँदो रहेछ यसले पनि। कसले भन्छु को अरे, अब त ज्ञान आइसकेछ।
गर्छ।
हरिनी छिमाले।
यो कस्तो हो भन्छ बाङ्गो कराई कराई बाङ्गो बसाएर छ नि त हौ तिमीले या।
बाबा आइया भनेर।
तिर्खा पो लाग्यो।
आइया।
कति काट्ने के रहेछ?
कसो कम्ती भम्मा सोधेको सिधै कहाँ।
घाममा त्यस्तै हुन्छ।
पुग्छ होला, लु यो हुन्छ।
म पनि खान्छु।
भन्दै जेठाले कै गिलास पानी मागेर खाएको त्यहाँ घाउनी भन्दा।
ए, ए, खुट्टा दुखो? के भएर दुखो?
कान चाहिँ दुख्छ।
ने ने।
किन
ऊ त पापाको ल्याऊ, म खोलिदिन्छु पापाको मकै।
दिनु न बेबीलाई अरे। नामनाङ, ओइ नामनाङ, के खाएको? हँ?
भाइलाई देऊ न।
के खाएको?
यो पोलिदिन्छु म।
मकै।
मकै।
हो त, मकै भाइलाई
हो त, भाइलाई दिनु न, म फेरि भोलि लिन्छु माइतबाट।
फेरि माइत जान्छ नि भाउजू।
अनि तिम्रो बेबीले देऊ न, सानो बेबीले।
हो, त्यो दे भाइलाई।
फटा।
देऊ न।
हो, त्यो चाहिँ हो, यो चाहिँ।
फेरि चाहिँ पोली पोली गरौँ।
बच्चाहरू के।
त्यो म त्यसैमा भरे त्यहाँदेखि स्याङ्गी ढाक भएर भाउजू लान्छु।
माया गर न गालामा बेबीलाई। ल जाऊ।
दिएको छु नि म।
ल भयो, छोडिदेऊ।
आमै नरुनु ल अरे। तैँले भनेको मान्छ नि भाइले खुबै, नरुनु भनेर रुन्छ।
यहाँ छु न।
जिजु।
ल आऊ तिमी, आऊ तिमी बेबी नि मेरो आऊ। हेर्नु त भाउजू, ए अहिले बनाएको छ भन्दा होइन, यो त म त हन्डा भर्दा मजाले हेरेको त मै पो रहेछ। अनि भरे त फेरि सानो दिमाग नि छ, त्यतिको लुगा लगाएर बनाएको छ।
अरुण दादाले
दादा पो भन्नुपर्छ त।
बर्को दियो नि अरुण दादाले चाम्नी
नानी गरौँ न।
तिमीलाई मिठी ल्याइदिन्छ, मिठो हल्का। अब
ल समिताले ल्याउँदैछ पाकी।
अङ्कलले चाहिँ मैले जन्माएर, भाइले चाहिँ तिमीले जन्माएर।
खनाउनु खनाउ खनाउ सबै खनाउ न, लड्दैन हौ।
ऊ लडिरहेको छ, ऊ वरिपरि थिएछ।
ला सिधा हाल न, खन्नु झर्दैन के।
च्या कति कराउँछस् है।
उचालेर घुमाउ न त्यो उनै जाली चाहिँ कराइ होइन हो, सक्दैन हो। त्यसो गर न, हो त्यसरी सबैतिर गर न, भइहाल्छ क्या। ए दामी गरी।
भाउजू लट्ठीलिएर अँ कति कराउँछ हौ कुकुर होला।
ल पखालिसकियो, अब खाने एकछिन यसलाई।
मोमो दिल।
नाम नाम के भयो हाँ? ए रक्सी खायो होला? ए रक्सी खायो होला हौ भन्छ भाइले आज सायाङले।
के भन्छ त?
कसले खायो अरे भाइ?
कति सेको छ?
एक बजा
एक बोतल खायो भन्दैछ। घर बना तँ त्यहीँ बसे अदेखि त्यो घरमा सुत्दै हो, त्यो घरमा के त्यहीँ किन?
निको हुन्छ अनि
ल हामी यहाँ अब रस बनाउँछौँ थुक्पाको।
ठिक्क पर गुड ओ गुड चकचक गर्छौ कि हो?
खोइ धुवा त अनि
ठुलो धुवा डढिसक्यो नि।
कसले? बिल्लीले?
आमामामा मासु फ्राई।
मैले म कति कहाँबाट हेरेको।
भाउजूलाई त्यसलाई जानु न त्यहाँ। माथि घर बनाउनु त जाने।
हाँसै बनाऊ।
म को हर्छु अन्त अघि म हर्छु होला।
ल।
भोलि लुगा लुगा।
समिताले चाहिँ मसला पिस्दैछ, लसुन अदुवाहरू
तेरो पापा चाहिँ खोइ
थुक्पामा लाउनुलाई चाहिँ यहाँ पिस्दैछ। च्याट्ट पारामा ल खतरा गरी।
कोही बेला बिरामी भइन्छ, कोही बेला के पर्छ।
पैसा माथि उहाँ दाजु मुर्को मुको अरू पैसा।
रोटा धेरै।
ढले।
लु दुईजनाले घर बनाऊ, दुईजनाले घर बनाऊ न छिटो।
घर बनाऊ।
छोप्नुपर्छ नि, त्यो चट्टी पाक्छ नि।
के के हाल्नु भयो? अजिना हाल्यो।
अलिकति हाल, म थोरै पनि हालेको छु अघि माछामा।
धेरै चाहिँ होइन, ठिक्क मात्रै, धेरै हुन्छ अलिकति थोरै।
यति
अँ धेरै कडा हुन्छ।
के के हाल्नुभयो?
अरू त केही नै हालेको छैन, अलिकति मात्रै नुन हालेको छु। नुन एकछिन झोल हालेर हाल्दा हुन्छ।
तिर कति साह्रो खला।
उता त फल्छ नि गर्मी ठाउँमा त, जति फला नि के गर्नु, महँगो न महँगो।
त्यो गाडीमा त्यो बोकेको धराम।
भयो, हुन्छ होला।
यसलाई पनि मुत्नु बानी गराउनु पर्ने, त्यसलाई सु गराउनु पर्ने त्यसलाई अहिलेदेखि नै।
त्यही भोलि टिपेर भएछ नि त।
ल झोल पनि उम्ल्यो, अब हामी खान्छौँ। दिमाको भात उहाँ तल्लो, ठुलो दिमाको चाहिँ भात छ यहाँ, च्याक्ला र चामलको। यो दिपालाले चाउमिनले मात्रै चित्त बुझ्दैन, त्यही भएर
लु हात धुनु न, दिन्छु।
हातले पनि खान्छ, हात पनि धोएर आइज। अँ काँटीले पनि खान्छ, हातले पनि खान्छ, जा। त काँटीले मात्रै सक्दैनस्,
हात धुनु न छिटो।
हात पनि धोएर आइज जा।
दारू
सिठी लाएर खाने खालको मात्रै रहेछ मासु त। भुइँमा चुङ्गन काम त चामल सानो त।
अनि यो टमाटर त यहीँ थियो त, यहीँ थियो त टमाटर।
के गर्छ
हिजोकै होला नि त, हिजोकै हिलो हिलो त्यो हेर्नु मन।
त्यो? त हिजोकै हो, त्यो हिजोको हो त्यो। काँटी पनि दिन्छ भाउजूले, लैजा न पहिला थुक्पा, चुप्पो लगेर लैजा त,
लु लु भाइको
एउटा एउटा लैजा। आहा पोखाउँछ होला यसले।
बेबी हो मेरो। लु आऊ बेबी अरे। दिमा आउनु नि। उतै बस्नेको।
साभित्र छि सासो लात
अचार पनि हालिदिएको।
भित्रभित्र छि।
मेरो आएको पछि।
यो चाहिँ सानो दिमाको लागि है दर्शकबिनहरू।
मेरो होइन हौ।
यो त सबैले नखाएको त कराइको हो त्यो चोखो।
अँ चोखै हो त्यसो भने।
ल यसले हातले पनि उसले तान्यो।
यहाँ खाएको छु, एकछिनमा पोली खान्छु।
ला त्यो दुई हातले ला।
यसले त यहाँ राखेर खाउनु पर्छ है, यतापट्टि आइज नि।
मासुमै मिठो हुने रहेछ एउटा।
चिसो तुइन त्यो
थुक्पा त मासुमै मिठो हुने रहेछ।
ल यो साग हो।
अन्त थुक्पा
यहाँ
ए अनि कराइ पो आइज त,
बर्की
के भयो?
यहाँ राखेर खिचौँ भनेर के त
दुई हातले तान्दैछ।
ठुलो दिमागको
यहाँनिर
अँ बर्कीले म
यस्तो राखौँ न यसलाई, मुत्दैन होला नि अब त।
हुँदैन होला यो।
मुत्यो के के भयो?
छैन कामा तुहार्छ मजाले, दुई दुई हातले खाँदैछ क्या ऊ मजाले, नाम नाङले।
ए
दुई हातले लाउँछ।
हातले पो लगाउँछ।
पिरो छैन हौ स्याङ्ने छैन। आम्मामा झोल काट्दैछु अझ नाम नङ्गेर न प्रगम खाएछ।
त्यो एउटा थुक्पा चाहिँ आइज।
त्यो नाम नाङले दिएको अघि बोलाउनुलाई। अँ
त्यही भनेको।
गर्मी।
भरे घर बनाउनु हुन्छ,
यो यसै भरे बना, भोलि बनाऊ।
ढुङ्गा घर बनाउने। अनि को को बस्ने घरमा? तिमीले बनाएको घरमा को को बस्ने?
हेर पापा कसो गर्यो, भुजुङ भुजुङ। पापा त भुजुङ भुजुङ गर्छ पो।
ठुल्दीमा चाहिँ माम खाँदै हुनुहुन्छ, माम बिहानको तरकारीसँग च्याट्ट पारामा
फेनको तरकारी खाएको छैन
खानु भएन? त्यही झोलमा खानुभएको?
त्यो झुलसँग।
त्यो गनाइहाल्छ होला त्यो झोल, त्यो बिहानको तरकारी त छुट्टै राख्नुपर्छ होला। भोलि त फेरि मिठो हुन्छ नि भातसँग त।
ए भोलि त कहाँ पाउनु भोलि।
एक चोक्टा
भरे।
त्यही खाने। भोलि स्याङले भने जस्तो भुजुङ भुजुङ।
के भन्छ म त बुझ्दै बुझ्दिनँ, भुजुङ भुजुङ भन्छ घरि के भन्छ।
नखाने?
जे भइरहेको छ यहाँ।
सानो तिमीलाई चिनौ।
खानुहुन्छ
आधी।
आधी न आधी।
थोरै।
आधीको थोरै।
तँलाई पनि यति छ, तँलाई पनि छ त तेरो त कति खाइसक्छस्?
उसलाई पनि उसलाई पनि।
यो तान्देऊ न। ए तँलाई पनि ल ल दिपस चिनु ल्यासी।
भयो।
भयो चा चिनु, चा पनि भयो।
उतार्नु पऱ्यो त्यो भात त।
ए खानु नहुने रहेछ नि त।
खिची सोची एजेठको छ त्यहाँनिर।
भोलि बिहान।
बिहान।
थुक्पाले भयो दिपालाई पनि।
बिहान उठेपछि ऊ मासु छ, भात खायो काम
तिमीले रस
मिला बिहान खाइमा चाहिँ।
त्यति नै।
भयो नि दिमा।
भन्ने हेर्नु बल्ब त्यतिमा नखिम बिगै।
सायाङ रस खाने खै नि।
उयो त पिउँदै पर्छ।
नाम्नी।
ए घरकोमै खानु पऱ्यो। यो त तेल लाएर ऊ हाल्नु पर्थ्यो यार, भोलि टाली जान्छ होला।
थुक्पा हो खोर्सानी होइन।
यो त ऊ हो टमाटर, टमाटर के सब्जी।
हुन्छ मलाई।
खोर्सानी त होइन यो त।
ए तरकारी त झन् ठिकै भएछ हौ।
ठुल्ठुलो रस खाने होला।
अलिकति है।
ठाउँै छैन।
किन छैन जति त्यही भएछ न।
म पोल्लोमा जान्छु है।
अलिक उता जा सायाङ, उता जा।
उता होइन त सानो अलिकति।
देख्छ कि दुई दुई हातले दिँदै थिइस् त अघि त।
यहाँ त्यहाँ पो छ अरे।
खानु।
पानी खाने? औवा औवा।
ल म चाहिँ बर्कोमा खाँदैछु। थुक्पा चाहिँ रस हुन्छ नि त बर्कोमा भिज्छ, त्यही भएर बर्कोमा खानु पऱ्यो।
ओ।
यतिको त मजाले खान्छ सायाङले, करेन्ट चल्दा त खान्छ हो। खाना बाहिर निस्क्यो।
तिमी पनि गर न। गुड भन।
खायो।
यो
हाँस।
रमाउँछ।
ए त्यहाँ झारेछ नि आहा गर्छ। ऊ नाम नाम भन। ए खाऊ है। सकिन्छ है।
हो त बेसन दुख्यो र न त्यहाँ तुइ त।
यहाँनिर खै त स्याङ यहीँ आम्मो यहीँभित्र पसेको छ। तेरिको लु यसले त।
टेस्टी। भाइले खाँदैछ, तँ पनि खाए छिटो। अगाडि।
चोलिएछ 12 पासा मुछ थाइ हर्छ।
ए थाइ अनि
गते थाइ हर्छ।
पढामी नगएको ले।
अब नाति भिरा छ कि नि मास्टर नि नि गएको त परामी कले न पासे काङ तो ननेगीको यो
चाम्ची झऱ्यो छ।
म आफ्नो लाउँदा न बुम बिहानै खान्न त नखाने भाइले खाओस् है त्यसले है। ल आमाको पो तान्दैछ फेरि।
यहाँ त पिरो छ। लु खानु।
मसँग अस्तिले थुक्पा।
लौनो ने भयो त।
यहाँ चोवा कि।
चान्ची हो न थिचो चिको भाइ
मै
धुलो सानो अनि सोच्यो नि भेन चौछ नि चिनी न।
भोलि स्याल भेन चानु।
पिसी न।
बिहानी नि फेरि अन्त जानी नाम नाङले खाएको पो मन लागेर खिच्नु मन लाग्यो मलाई, के खाएको खाएकै छ। ए खान थालिस्, खान थालिस् तँ पनि। ल दर्शकबिनहरू, हामी चाहिँ यता रुममा आइसकेका छौँ। सबैजना सुतिसक्नुभयो। म चाहिँ भित्र एकछिन यताउता कपीहरू गर्नलाई गरिरहेको थिएँ, हेरिरहेको थिएँ। अनि एउटा कुरो चाहिँ के मिस्टेक भएछ भने दर्शकबिन, अघि चाहिँ मैले यो माइक लाउनु बिर्सेछु। मैले अहिले माइक लगाएको जोइन गरेको छु। सो त्यस कारणले गर्दा अडियो कस्तो आयो कृपया अब कम्प्रोमाइज गरेर हेरिदिनु होला, सुनिदिनु होला। यसबाट चाहिँ अडियो अलिकति छुट्टै आउँछ क्या, अलिक राम्रो यो यसको माइक लगाएको जस्तो त्यति क्वालिटी आउँदैन क्या। हुन त यो क्यामेरामा अलिकति अरूको पहिलाको क्यामेराभन्दा अलिक राम्रै अडियो आउँछ आउनु चाहिँ, तैपनि अझै बेटर चाहिँ यो माइक लाउँदाखेरि अझै बेटर आउँथ्यो नि त। सो त्यस कारणले गर्दाखेरि बिर्सिएछ कि मैले चाहिँ अघि बिहान दिउँसो चाहिँ एउटा भिडियो सुट गर्नुपर्ने थियो। त्यो भिडियो चाहिँ मैले यहाँ माइक लाएर सुट गरेको थिएँ। वायरलेस माइक छ नि त त्यो DJI को माइक 3। सो त्यो लगाइसकेपछि चाहिँ यो बुम झिकेको थिएँ, अनि त्यो झिकेर यो बुम फिट गर्नु चाहिँ बिर्सिएको छु मैले। सो भन्दै अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आशा छ राम्रै लाग्यो होला। नेक्स्ट टाइम फेरि अर्को पनि भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। त्यसै गरी अब अगाडिका भिडियोहरूलाई पनि माया गर्दै आइरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। आगामी दिनहरू पनि यसरी माया गर्दै जानुहोला है त। नमस्कार।